जिमेलको खाता खोल्नको लागि सबैभन्दा पहिले हामीलाईसँग एउटा ब्राउजर खोल्नुपर्छ। म चाहिँ यहाँ गुगल क्रोमबाट बनाउन गइरहेको छु। त्यसपछि म वेब एड्रेसमा दिने जिमेल एकाउन्ट भनेर gmail.com भनेर राख्ने। त्यस पछाडि यहाँ आएर अब पहिले खोलेको छ भने यसमा नगर्ने, युज एनदर एकाउन्ट भनेर यहाँ क्लिक गर्ने। यहाँ त्यस पछाडि यहाँ क्रिएट एकाउन्ट भनेर यहाँ जाने। त्यस पछाडि फर माइसेल्फमा जाने। यति गइसकेपछि यहाँ अब तपाईँको नाम राख्नुहोस्, कुनै एउटा राख्नुहोस्, CHETAN आफ्नो नाम राख्नु। त्यस पछाडि फर्स्ट नेम भयो, त्यस पछाडि सेकेन्ड नेम, लास्ट नेम राख्नुहोस्, त्यस पछाडि युजर राख्नुहोस् अनि पासवर्ड राख्नुहोस्, अनि त्यस पछाडि कन्फर्म गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, यहाँ मोबाइल नम्बर राख्नुहोस्, नेक्स्टमा हाल्नु। तपाईँको मोबाइलमा म्यासेज आउनेछ 8455522 84522। कहिलेकाहीँ यो म्यासेज ढिला पनि आउन सक्छ, केही छिन वेट गर्नुपर्ने हुन्छ। यदि म्यासेज आयो भने यहाँ कल इन्स्टिटमा गएर यहाँबाट डाइरेक्ट कल आउनेछ। ओके, कल रिसिभ गर्ने बित्तिकै उताबाट तपाईँलाई कोड भनिनेछ, त्यो कोड पनि यहाँ राखेर बनाउन सकिन्छ। त्यस पछाडि भेरिफिकेसनमा जानुहोस्, भेरिफाईमा जानुहोस्। अब यहाँ रिकभर इमेल एड्रेस राख्ने हो। यो इमेल एड्रेस राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। राख्यो भने पछि केही कारणले पासवर्ड बिर्स्यो अथवा कुनै केही भेरिफाई रिकभर गर्नु पऱ्यो भने यहाँ सजिलो हुन्छ, यो नराख्दा पनि भयो। राखेर त्यस पछाडि तपाईँको डेट अफ बर्थ राख्नुहोस्, राख्यो। अब तपाईँको डेट अफ डे राख्नुहोस्, यता मन्थ भयो डे, त्यस पछाडि तपाईँको डेट अफ इयर राख्नुहोस् अनि जेन्डर छान्नुहोस्। त्यस पछाडि नेक्स्टमा जाने। For more your number, for example your number will be used to receive voice or voice call and messages भनेर चाहिँ अब यहाँ मेसेजहरू पढ्नुहोस्। यस I am इनमा जाने, सर र तल स्क्रोल गर्ने, यहाँ I एग्रीमा जाने, अब यो खुल्दैछ, तपाईँको खुल्दैछ, भइसक्यो। तपाईँको जिमेल एकाउन्ट खुलिसक्यो। यो इनबक्स भयो, तपाईँलाई एउटा मेल आउनेछ, तपाईँको finish setting up your new Google account भनेर आइसक्यो यहाँ है। यो तपाईँको मेल पठाउन, कसैलाई मेल पठाउन यहाँ कम्पोजबाट गर्ने हो। कुनै कुराहरू तपाईँलाई सेन्ड गर्नु पऱ्यो भने यहाँबाट एट्याचमेन्टमा गएर सेन्ड गर्ने हो। यहाँ इमेल एड्रेस लेख्ने, सब्जेक्ट के लेख्ने, यहाँ कुनै एउटा लेख्ने हो। त्यस पछाडि इनबक्समा कसै कतैबाट के आयो भनेर हेर्नलाई इनबक्समा जाने हो। के के पठायो भन्ने कुरा हेर्न सेन्टमा हो। ड्राफ्टमा कुनै कुरा पठाएको छ भने यहाँबाट हेर्न सकिन्छ। यसरी जिमेल एकाउन्ट बनाउन सकिन्छ।